आनामा तीन तले घर बनाउँदा तपाईँको कति खर्च लाग्छ त? आज हामी यसको कस्ट ब्रेकडाउन गर्छौँ। सुरुमा तपाईँले नक्सा पास गर्नुपर्छ। अब नक्सा पास गर्नको लागि तपाईँलाई 1 लाखको खर्च लाग्छ। अनि इनार बनाउन 70,000 र बोरिङको लागि 1,10,000को खर्च पर्न जान्छ। अब कङ्क्रिटिङ कस्ट जस्तै OPC cement, PPC cement, crushing aggregate, double wash बालुवा अनि लेबर कस्ट सबै गरेर तपाईँको 15 लाखको खर्च आउँछ। चार आनामा तीन तले घर बनाउनको लागि तपाईँलाई 12,000 केजी डन्डी आवश्यक हुन्छ। यसको टोटल कस्ट चाहिँ अब तपाईँलाई 12 लाख जति पर्न जान्छ। यसै गरी अराउन्ड 75,000देखि 80,000सम्म इँटा हामीलाई आवश्यक हुन्छ, जसको टोटल कस्ट चाहिँ तपाईँलाई लगभग 14 लाख पर्न जान्छ। अनि प्लास्टर गर्नको लागि तपाईँलाई 7 लाखको खर्च लाग्छ। यो चाहिँ भयो सबै स्ट्रक्चरको कस्ट। अब स्ट्रक्चरभित्र ढोकाको कुरा आउँछ। अब मूल ढोकाको लागि तपाईँले 75देखि 80 हजार छुट्याउनु होला। अब अरू ढोकाहरू चाहिँ तपाईँले लगभग 15वटा जति चाहिन्छ। 8,000को चौकोस, 8,000को प्यानल अनि 4,000को लक हाल्दाखेरि तपाईँको इच ढोका 20,000 जति पर्न जान्छ। अब झ्यालको केसमा तपाईँले युपिभिसी प्रयोग गर्नुभयो भने तपाईँको 4 लाख खर्च लाग्छ। अब यही कुरा तपाईँ काठमा जानुभयो भने तपाईँको खर्च लगभग 8देखि 9 लाखसम्म पर्न जान्छ। पेन्टिङ र पुटिङको लागि तपाईँले खर्च गर्नुपर्ने अमाउन्ट भनेको 4देखि 5 लाख हुन आउँछ। अनि प्लम्बिङको पाइपमा तपाईँको 1.5 लाख खर्च हुन्छ भने तपाईँको सेनिटरी चाहिँ 50,000मा राम्रो ब्रान्डको लिन सक्नुहुन्छ। अहिले मार्केटमा तपाईँले ग्रेनाइट 210 रुपियाँ पर स्क्वायर फिटदेखि 800 पर स्क्वायर फिटसम्मको पाउन सक्नुहुन्छ। अब तपाईँले भर्याङमा ग्रेनाइट हाल्दा तपाईँलाई 600 स्क्वायर फिट ग्रेनाइट आवश्यक हुन आउँछ, जसको खर्च तपाईँलाई 1.5 लाखदेखि 2 लाख पर्न जान्छ। र ग्रेनाइट लेयरिङ गर्नको लागि चाहिँ तपाईँले एक्स्ट्रा कस्ट तिर्नुपर्ने हुन्छ। अब टाइल्स त तपाईँको किचन, छत, बाल्कनी, पार्किङ एरिया सबै गरेर 2500 स्क्वायर फिट लाग्छ, जसको टोटल कस्ट तपाईँलाई 3देखि 3.5 लाखसम्म पर्न जान्छ। अब वाटर प्रुफिङको लागि चाहिँ तपाईँको 2 लाखको खर्च लाग्छ भने इलेक्ट्रिकल फिटिङ्सको लागि चाहिँ तपाईँको लगभग 3देखि 4 लाखसम्म खर्च पर्न जान्छ।